नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी अमेरिकामा बसेर व्यवसाय गरेर सफलता प्राप्त गर्नुभएको प्रिन्स युवराज कार्कीसँग हामी विशेष कुराकानी गर्छौँ। युवराज कार्कीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you, thank you so much.
अमेरिकामा तपाईँ बसेको कति वर्ष भयो?
म 14 वर्ष भयो।
14 वर्ष अमेरिकामा बस्नुभयो, कति पैसा कमाउनु भयो?
हजुर। अब यसो दाइ, अब पैसाको त क्यालकुलेसन छैन, तर पुग्ने कमाएको छु भनौँ न।
है, तपाईँको व्यवसाय के त?
मेरो व्यवसाय चाहिँ मेरो 3टा रेस्टुरेन्ट छ, त्यसपछि एउटा IT business छ र अर्को चाहिँ रियल इस्टेटमा छ।
अमेरिकामा त रियल इस्टेटमा त धेरै पैसा कमाउँछ नि मान्छेहरूले, तपाईँले पनि धेरै कमाउनु भयो, पैसा कमाउँदै हुनुहुन्छ।
हजुर हो, कमाउँदैछु दाइ, कमाउँदैछु। हजुर
तपाईँ त फिल्म पनि बनाउनुहुन्छ, निर्माता पनि हो, अहिलेसम्म कतिवटा चलचित्र बनाउनु हो,
हो। मैले योभन्दा अगाडि तेल चिमुसी बनाएको थिएँ, अहिले चाहिँ तेल भिसा भन्ने फिल्म बनाएको छु।
त्यो फिल्म पनि अब दर्शकले हेर्न पाउँछन्।
मङ्सिर 7 तेल भिसालाई साथ भन्ने हिसाबले हामी चलाएर अब आउँदैछ फिल्म।
अब चलचित्रमा पनि तपाईँले फड्को मार्नुभयो, आफै हिरो बन्नुभयो कि अरूलाई बनाउनु भयो?
हजुर होइन, हिरो चाहिँ हाम्रो विपिन कार्की हुनुहुन्छ, म चाहिँ अलिकति पछाडिबाटै भनौँ न निर्माताको रूपमा भइरहेको छु।
आफू नबन्ने अनि हिरो नि कसलाई बनाउनु?
हिरोइन चाहिँ वर्षा राउत, रिचा घिमिरे, पूजा चन्द। हजुर लगानी ठुलै छ, अलमोस्ट 5 करोड।
ठुलो लगानी गर्नुभयो चलचित्रमा, कति करोड गर्नुभयो? ठ्याक्कै भन्नुहोस्, 5 करोड लगानी गरेर चलचित्र बनाउनु भयो।
हजुर हजुर
त्यसो भए तपाईँले पैसा राम्रै कमाउनु भएको रहेछ।
हजुर। हामी एउटा टिम छ हाम्रो, जस्तो मेरो दाइ शिवराज कार्की, अनिल पाण्डे, शङ्कर घिमिरे, रिचा घिमिरे, हाम्रो एउटा टिमले बनाएको फिल्म हो। त्यसमा चाहिँ हाम्रो अलमोस्ट 5 करोड नेपाली खर्च भएको छ।
5 करोडमा चलचित्र बन्यो, महँगो चलचित्र
हजुर बन्यो तेल भिसा महँगो। हजुर हजुर किनभने यसको 80%, हजुर यसको 80% भाग चाहिँ हामीले अमेरिकामा सुटिङ गरेका छौँ, 20% चाहिँ हाम्रो चितवनमा सुटिङ भएको छ।
धेरै हो नि, 5 करोड चलचित्रमा लगानी। अमेरिकामै सुटिङ गर्नुभयो।
हजुर हजुर
अमेरिकाका कलाकारहरू छन् कि नेपालका बढी छन्?
छन्, अमेरिकनहरू पनि छन्, अमेरिकन पनि छन्, नेपालीहरू पनि छन्, सबै मिक्स छ।
अमेरिकनहरू पनि छन्।
हजुर
त्यसो भए नेपाल र अमेरिकाको कलाकारहरूले खेलेको फिल्म हो, चलचित्र हो।
हजुर हजुर एकदम एकदम। यो एउटा हाम्रो आफ्नो कथा हो। यदि कोही विदेशमा बस्ने मानिसहरू जति पनि हुनुहुन्छ, उहाँहरूले यो तेल भिसा हेर्नुभयो भने काहीँ न काहीँ आफूलाई पाउनुहुन्छ फिल्मभित्र।
यो चलचित्र कन्टेन्टको कुरा गर्नु के छ, बुद्धि कुरा।
कन्टेन्ट चाहिँ यसको गुदी चाहिँ के छ भन्दाखेरि यो फिल्म तेल भिसा जुन छ अहिले हाम्रो गाउँघरमा चलिरहेको छ तेल भिसा तेल भिसा भनेर जुन किसिमले एक किसिमको जुन नेगेटिभ नेरेटिभ गरिएको छ, यसलाई हामीले सकारात्मक रूपमा यस्तो है भनेर हामीले प्रस्तुत गरेका छौँ। यसले एउटा पोजिटिभ ऊर्जा दिन्छ र त्यहाँ बस्ने व्यक्तिहरूलाई नियम कानुन, यहाँबाट जाने आमा बुवाहरूले नियम कानुन नबुझ्दा कति दुःख पाउनु भएको छ, त्यो सबै चिजहरू हामीले त्यहाँ हालेका छौँ। त्यो हेर्न साथ उहाँहरूलाई चाहिँ एउटा एक किसिमको स्कुलको जस्तो फिल्म पनि हुनसक्छ। एउटा त्यहाँको चाहिँ अमेरिका मात्र नभएर अस्ट्रेलिया, युरोप जुन डेभलप कन्ट्रीमा जुन किसिमको नियम छ लगभग उस्तै उस्तै भएको हुनाले यो फिल्मले थुप्रै आमा बुवा त्यहाँ बस्ने साथीभाइहरूको चाहिँ आँखा खोल्छ जस्तो लाग्छ मलाई।
अब तपाईँले छ नि अमेरिकामा रहेका नेपालीहरूसँग भेट्दाखेरि, सहकार्य गर्दाखेरि उनीहरूको समस्या डरलाग्दो छ।
हजुर
फेरि चलचित्रमा त्यो कुरा छैन।
हजुर एकदम एकदम देखाइएको छ, 100% देखाइएको छ।
अमेरिकामा बस्ने नेपालीहरू पनि खुसी छैनन्।
एकदम किन भन्दा त्यहाँनिर चाहिँ जुन किसिमको समस्याहरू छ, उहाँ यहाँबाट कस्तो हुन्छ भने अमेरिका भनिसकेपछि त्यहाँबाट बोटबाटै पैसा तिर्न सकिन्छ कि भन्ने एउटा मान्छेलाई छ। कसैले मलाई हेरेर के भन्दाखेरि यसले यो फलानुले यस्तो राम्रो गरिरहेको छ भनेर यहाँ मान्छेहरू जान्छन्। त्यो हिसाबले सबैले त्यो गर्न सक्दैन। त्यसको लागि मेहनत चाहिन्छ, त्यसको लागि चाहिँ एउटा एक किसिमको चाहिँ डिसिप्लिन चाहिन्छ, त्यसको लागि चाहिँ एउटा टिम चाहिन्छ। त्यो सबै चिजहरूको मिश्रण हो तेल भिसा।
अमेरिकामा बस्ने नेपालीहरूको सबभन्दा ठुलो समस्या के हो? युवराज कार्कीजी,
सबभन्दा ठुलो समस्या के छ भने हामी रमाइलोमा बिताउँछौँ। किनभने हामी त्यहाँ गइसकेपछि चाहिँ हामी फोटो खिच्न हतार गर्छौँ, समुद्रमा फोटो खिच्छौँ, ठुल्ठुलो बिल्डिङमा फोटो खिच्छौँ। म चाहिँ के भन्छु भने त्यहाँतिर लाग्ने हेर, हाम्रो टाइम चाहिँ एकदम ऊर्जाशील टाइम चाहिँ हामीले विदेशमा लगाउँ, विदेश गर्ने टिमहरूसँग हामी सहकार्य गरौँ। त्यहाँतिर मान्छेले दिमाग लगाइरहेको छैन अनि मान्छे देखावटीमा लाग्छन्। अब कोही अब एउटा कुनै महँगो गाडी चल्यो भने सकि नसकी त्यहाँतिर हाम फाल्ने चलन छ। त्यसको लागि त प्यासिभ इन्कम हुनु पऱ्यो। जस्तो अहिले म 7 वर्ष 7 महिनादेखि नेपालमा छु, तर 7 महिनाको खर्च मैले त्यहाँ जोगाड गरेर आएँ भने मात्र म यहाँ चाहिँ तपाईँ यो तेल भिसाको लागि, तेल भिसा फिल्मको लागि।
तपाईँ 7 महिनादेखि नेपालमा किन बस्नुभयो त? फिल्म निर्माण गर्नकै लागि बस्नुभयो?
हजुर एकदम एकदम पारिवारिक भेटघाट पनि हो, तर मेन मेरो उद्देश्य चाहिँ फिल्म पनि हो र हाम्रो महानायक राजेश हमाल दाईसँग हामीले एउटा रेस्टुरेन्ट गर्ने प्लान पनि थियो। अब त्यसमा चाहिँ अलिकति मिलिरहेको छैन भनौँ, ठाउँ लोकेसनको कुरा भइरहेको छ। त्यसको जस बिजनेस।
तपाईँ राजेश हमालसँग मिलेर अमेरिकामा रेस्टुरेन्ट खोल्ने दरबार मार्गमा,
हजुर होइन, यहाँ दरबार मार्गमा एउटा एक चरणको कुरा भएको थियो दाईसँग, अब त्यसलाई कन्टिन्युटी कसरी दिने भन्ने कुरामा पनि हामी सहकार्य गर्दैछौँ।
अब नेपालमै लगानी गर्ने तपाईँ।
एकदम एकदम। तर त्यसको लागि दाइले एउटा सही कुरा भन्नुभयो। नेपालमा चाहिँ के रहेछ दाइ भनेदेखि अहिले म पोखरादेखि लिएर थुप्रै ठाउँहरू घुमेँ पनि अहिले विदेशी टुरिस्टभन्दा नेपाली टुरिस्ट बढी छ। तर एउटा समस्या मैले के देखेँ भने हरेक ठाउँमा चाहिँ हाम्रो क्रेडिट कार्ड चल्दो रहेनछ, डेबिट कार्ड चल्दो रहेछ। यहाँ चाहिँ त्यो सरकारले त्यो किसिमको नीति ल्याएको रहेनछ। किनभने सानसानो पसलमा पनि त्यो किन्ने कार्ड चल्नु पऱ्यो कि मान्छेले पैसा बोकेर हिँड्दैन नि त, 5 लाख 10 लाख पैसा बोकेर हिँड्नु त गाह्रो छ। त्यो भएको त्यो सिस्टम चाहिँ मलाई लाग्छ ब्याङ्किङ सेक्टर हामी अलिक पछाडि रहेछौँ। र अर्को कुरा के छ भन्दाखेरि यदि मैले यहाँ लगानी गर्नु पऱ्यो मलाई एउटा राम्रो वातावरण सरकारले तयार पार्नु पऱ्यो। जस्तो 9,000 डलरभन्दा बढी मैले गोजीमा बोकेर हिँडेँ भने मलाई अमेरिकादेखि बाहिर निक्लिन गाह्रो छ।
अब सरकारले अब मैले 9,000 डलरले त यहाँ केही पनि हुँदैन, त्यो भएर हजारौँ लाखौँ डलर ल्याउनको लागि एउटा पोलिसी बनाउनु पर्ने जस्तो लाग्छ मलाई। थर्ड कन्ट्री भएको हुनाले नेपालले एकदम 100% त्यहाँ हामी चुकिरहेको छौँ त, किनभने म जस्तो त कसैले कसैले अमेरिकामा मलाई अहिले स्प्रिन्ट बन्नु पऱ्यो
त्यसो पोलिसी बनाउनु पर्छ। अब नेपालमा लगानीको वातावरण बढ्नु पर्यो, लगानी गर्ने मान्छेहरू धेरै छन्।
एकदम एकदम दाइ। म अस्ति भर्खरै भनौँ न 23वटा कन्ट्री घुमेर युरोपको 9वटा युरोप कन्ट्री र अरू अन्य कन्ट्री गर्दा मैले 23वटा कन्ट्री घुमेँ भर्खरै, अस्ति भर्खर 9वटा कन्ट्रीमा घुमेर आएँ। स्विजरल्यान्डको दाइ हाम्रो कन्ट्री पनि स्विजरल्यान्डभन्दा कम छैन, तर त्यहाँ म स्विजरल्यान्डमा जाँदै गर्दाखेरि इन्टरलेक भन्ने एउटा ठाउँ छ, त्यो ट्रेनले चाहिँ हजुरको ठ्याक्कै त्यो माउन्टेनको छेउमा लगाएर रोकिदिन्छ कि यसो हेरे पनि माउन्टेन अगाडि। यदि नेपाल सरकारले काहीँ लगानी नगरेको भने एक वर्षको फन्ड चाहिँ मलाई लाग्छ यो काला पत्थर अथवा यो एभरेस्ट बेस क्याम्पमा 4 लेनको बाटो बनाइदियो भने त केही गर्नै पर्दैन, यहाँ इनफ पैसा आउँछ, किनभने त्यो नेचुरल त्यहाँ ब्युटी त्यहाँ छ, त्यो हामी चुकिरहेको छौँ। अहिले नेपालको राजधानी आउने एउटा बाटो गतिलो छैन दाइ, यो हामीले मान्नुपर्छ, किनभने यो कुरा रियल पनि हो। गणतन्त्र आयो, व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन, यहाँ हामी त्रुटि छ दाइ। यसमा चाहिँ
त्यसो भए अमेरिकामा बस्ने नेपालीहरू मात्र होइन, अमेरिकनहरू पनि नेपालमा लगानी गर्न चाहन्छन्।
एकदम एकदम मैसँग 8-10 जना केटाहरू यहाँ आएर फर्किसके उनीहरूले, किनभने पैसा ल्याउने वातावरण छैन, हामीले ल्याउन सक्दैनौँ, किनभने 9,000 डलरभन्दा बढी बोक्न पाइँदैन। अब 9,000 डलर यहाँ केही पनि हुँदैन, यहाँ हामीलाई एटलिस्ट
त्यो ठुल्ठुला मान्छेहरू पनि छन् अमेरिकामा,
छन्। म त एउटा सानो एकदम नेपाली त कुरा गर्दैछु, अरे प्रशस्त प्रशस्त छन्, एकदम छन् धेरैभन्दा मलाई लाग्छ टप 500को लिस्ट निकाल्ने हो भने तिनीहरू 3%, अब जस्तो अमेरिकामा 1%मा पर्नको लागि चाहिँ 1 मिलियनभन्दा बढी कमाउनुपर्छ वार्षिक।
नेपालीहरू क्या पैसा कमाएका अर्बपति बनेका धेरै छन्।
मलाई लाग्छ 3% कमाउने जुन होल अमेरिकामा 35 करोड जनसङ्ख्या छ, त्यहाँ 3% पर्ने नेपालीहरू मलाई लाग्छ हाम्रो एरिया मात्र बे एरिया बस्छु म, सान फ्रान्सिस्को बे एरियामा, त्यहाँ मात्रै 500 जनाभन्दा बढी छन्। प्रशस्त राम्रो पैसा कमाएको छन्, तर सबैले मदरल्यान्डमा के गर्न खोजिरहेछ, नेपालमा के गर्न खोजिरहेछ, तर चाहिँ अब त्यो अवस्था छैन राम्रो। त्यो भएको हुनाले हामी हाम्रै टिम एभरेस्ट कुजिन छ, हामीसँग दुईवटा एभरेस्ट कुजिन छ, एउटा काफल रेस्टुरेन्ट छ मेरो आफ्नै, अनि त्यो टिमले पनि यहाँ लगानी गर्न खोजिरहेछ।
त्यो वातावरण नेपाल सरकारले बनाउन सकेन।
मेरो दाइ अनिल पाण्डे हुनुहुन्छ, त्यसपछि अर्को दिल्ली विक्रम थापा सागर हुनुहुन्छ, मेरो भाइ धीरज कार्की छ, हामी सबैले यहाँ लगानी गर्न खोजिया हो। तर अवस्था के छ भन्दाखेरि चाहिँ कसरी पैसा ल्याउने त यहाँ, त्यो समस्या छ। यसको लागि दाइहरू जस्तो मान्छेले आवाज उठाइदिनु पऱ्यो, किन विदेश म मात्रै होइन, मलाई लाग्छ हजारौँ मान्छे आउँछ यहाँ, तर पोलिसी बनाएर चाहिँ हामीलाई दिनु पऱ्यो, ल पैसा यसरी ल्याऊ बाबु, यो तरिकाले चाहिँ मैले पैसा ल्याउन सक्छु भन्ने एउटा लिगल वे त चाहियो नि त, किनभने 9,000 डलरभन्दा बढी ल्याउनै पाइँदैन, यो समस्या छ यहाँ।
युवराजजी, ठुल्ठुला उद्योगपति व्यापारीहरू पनि छन् अमेरिकामा, नेपालीहरू,
100% छ हजुर एकदम।
तर अमेरिकामा आत्महत्या भइराखेको छ, नेपालीहरूको हत्या भइराखेको छ।
अब यसो दाइ हो, अब
किन पछिल्लो समय 2 हप्तामै 2 जनाको हत्या भयो, आत्महत्या भयो, यसको कारण के हो?
एकदम अब एउटा यो ममता काफ्लेको चाहिँ एकदमै यो अहिलेसम्म आत्महत्या हो या हत्या हो, यस्तो छ।
ममता काफ्लेको प्रकरण के हो ठ्याक्कै भन्नुहोस् है।
अब यो यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ मैले रिसर्च गरेर अनुसार बुझेअनुसार चाहिँ उहाँको श्रीमानबाट हत्या भएको भन्ने कुरा छ, तर प्रमाणित भइसकेको छैन। तर कुरा चाहिँ के भन्दाखेरि उहाँ त्यो जो बहिनी उहाँको हत्या भयो, उहाँ आफैले फेसबुकमा चाहिँ डिप्रेसनमा गएको भन्ने कुरा छ। किनभने अमेरिकामा के छ त भन्दाखेरि चाहिँ मानिसहरू गइसकेपछि त्यहाँ काम नगरिदिने हो भने मान्छे डिप्रेसनमा जान्छ। काम पाउन अहिले मन्दी छ नि त, सायद कामको कुराले हुनसक्छ अथवा पारिवारिक कुराले हुनसक्छ, अथवा उसको जुन अब डेलिभरी गरिसकेपछि बेबी डेलिभरी भइसकेपछि 1-1.5 वर्ष मानिसहरू स्वास्नी मान्छेहरू डिप्रेसनमा हुन्छ। त्यो डिप्रेसनमा भएको चिज उसको हस्बेन्डले बुझ्दैन, नबुझिँदा खण्डमा यस्तो यस्तो घटना हुनसक्छ। त्यो भएर मलाई लाग्छ अवेरनेस प्रोग्रामहरूले हामीले लाउनुपर्छ। र मलाई लाग्छ नेपाली मात्र नभएर अमेरिकामा मलाई लाग्छ 70-80% महिलाहरू अहिले यो जुन आफ्टर डेलिभरी, अब हुन त वर्ल्ड वाइडै होला, त्यो रिसर्च देखाइरहेछ, उहाँहरू डिप्रेसनमा गएको हुन्छ, डिप्रेसन भनेको एन्जाइटीमा गएको हुन्छ, स्ट्रेसमा गएको हुन्छ, किन बच्चा यो परिवार सब मिलाउनु पऱ्यो नि त। त्यो नबुझ्दाखेरि चाहिँ यो घटना घटे जस्तो लाग्छ मलाई। कुरा छ
मुना पाण्डेको जसरी त्यहाँ हत्या भयो नि त, कसरी हत्या भयो, किन हत्या भयो अमेरिका जस्तो ठाउँमा?
हजुर हजुर। अमेरिका यस्तो छ, हत्या त्यो टेक्सास भन्ने ठाउँ अलिकति रिस्की ठाउँ पनि हो। त्योभन्दा जस्ट 2 महिना अगाडि पनि हाम्रो यो सुदूरपश्चिमको एउटा भाइ यो मेक्सिको हुँदै यो न्युजमा त्यति आएन, तर मेक्सिको हुँदै के भन्दाखेरि चाहिँ अमेरिका आएको 80-85 लाख खर्च गरेर हिँडेर के मेक्सिकोबाट अमेरिका छिरेर आएको 2 हप्तामा उसको टेक्सासमा हत्या भयो। यो मलाई चाहिँ म यहाँको टेलिभिजनबाट एकदम पपुलर च्यानल छ अमेरिकाभरि यो जनता जान्न चाहन्छन् कार्यक्रम हेर्नुहुन्छ सबैजनाले। म उहाँहरूलाई के रिक्वेस्ट गर्छु भने यदि कुनै लुटेराले पसल लुट्न आयो भनेदेखि प्लिज तपाईँहरूले उहाँसँग प्रतिकार नगर्नु। त्यो भाइ चाहिँ प्रतिकार गरेर मऱ्यो कि उसले पाउने केही पनि होइन प्रतिकार गरेर आखिरी, किनभने उसको लुटेर लगायो भने पनि त्यहाँको ओनरले त्यो इन्सुरेन्सबाट पाइहाल्छ कि म आफै बिजनेस गरेर बसिरहेको छु। त्यो प्रतिकार गर्ने हामी नेपाली बहादुरी देखाउन खोज्छौँ, त्यो भएर समस्या आउँछ। यो चाहिँ हामीले जनचेतना गर्नु पऱ्यो। र अर्को कुरा दाइकै प्रोग्रामबाट भन्न चाहन्छु, जति पनि नेपालीहरू विदेशमा हुनुहुन्छ सबैले त्यहाँको इन्सुरेन्स गरौँ। इन्सुरेन्स भनेको कस्तो भने टर्म इन्सुरेन्स के केही भयो भने हुने, किनभने अहिले इन्सुरेन्स के छ नेपालमा भने अमेरिकामा के कोही मऱ्यो हामीले पैसा चन्दा उठाउनु पर्ने अवस्था छ। 10-20 रुपियाँको इन्सुरेन्स किन्यो भने उसको लाइफमा 2-4 लाख रुपियाँको कभर हुन्छ, त्यो भनेको उसको बढी नेपाल आउन सक्छ, आमा बुवालाई झिकाउन सकिन्छ। त्यो पनि हामीलाई जनचेतना आवश्यक छ जस्तो लाग्छ मलाई।
तपाईँले हत्या नै भन्नुभयो होइन, स्पष्ट हो नि।
हत्या हत्या यो 100% हत्या हो। पक्कै अहिले त सिसिटिभीमा देखिसकेको छ, 3 गोली उहाँलाई लागेको छ, हो 3 गोली लागेको छ।
मुना पाण्डेलाई 3 गोली लाग्यो।
अब एकदम
मुना पाण्डेलाई हत्या गर्ने को हो?
उसको उहाँको चाहिँ अब न्युजको अनुसार चाहिँ उहाँको चाहिँ बोयफ्रेन्ड भनौँ न,
बोयफ्रेन्डले किन हत्या गर्यो, कारण के?
अब यस्तो छ उहाँको उमेर ग्याप धेरै रहेछ, मलाई लाग्छ अब धेरै नै ग्याप छ। र अब त्यो बहिनीले उसको मेन्टालिटी बुझ्न सकेन, बहिनी भर्खर गएको 2-3 वर्ष भएर रहेछ, यङ मान्छे। अब कति कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ मानिसहरू कागजपत्र ग्रिन कार्डको लागि पनि सँगै बस्ने लिभिङ टुगेदर बस्ने चलनहरू छ। म चाहिँ के भन्छु भने कागजपत्र ठुलो होइन, होइन, त्यो भएको हुनाले चाहिँ त्यो लिभिङ टुगेदर बस्नुभन्दा अगाडि त्यो व्यक्ति कस्तोको हावभाव नबुझिकन धेरै नेपालीले दुःख पाएको छ। म पहिले ल अफिसमा काम गर्थेँ 2010देखि 2014सम्म, यस्ता केसहरू मैले सयौँ हेरेको छु। त्यो भएको हुनाले म के निवेदन गर्छु उहाँहरूलाई भनेदेखि चाहिँ पार्टनर छान्दा होस् अथवा कोहीसँग सङ्गत गर्दा होस् बुझेर गरौँ भन्न चाहन्छु।
त्यसो महिलाहरू अमेरिकामा सुरक्षित छैनन्।
होइन त्यसो भन्न मिल्दैन त्यो चाहिँ अब एकजना दुईजना हेरेर त्यो भन्न मिल्दैन। सुरक्षित एकदमै यहाँभन्दा सुरक्षित त्यहाँ छन्, किनभने नियम कानुन कडा छ। यदि त्यो बहिनीले अलिकति केही भनौँ न अलिकति आफूलाई सावधानी अप्नाएको भए त्यो मान्छे पक्रिनु पनि सक्थ्यो होला। तर अब कस्तो नेपाली बुद्धि हुन्छ, हामी क्षमा गर्न चाहन्छौँ। उसले गरेको यो पहिले नै घटना भएको, यो अहिले तुरुन्तै घटना भएको होइन होला, उनीहरू बिचमा कुनै किसिमका पहिले पनि विगत केही घटनाहरू भएको होला। किनभने इभन अघि हजुरले उठाएको कुरा जुन छ ममता काफ्लेको, त्योभन्दा अगाडि सासू बुहारी छोरा अर्कै भयो, त्यो चाहिँ मारिएको, त्यो चाहिँ आत्महत्या या हत्या त्यो कन्फर्म भइसकेको छैन।
ममता काफ्लेको प्रकरण अर्कै भयो होइन, त्यो त आत्महत्या नै भयो।
मलाई जहाँसम्म लाग्छ रिपोर्ट अनुसार चाहिँ हत्या गरेको हो, हत्या हत्या रिपोर्ट अनुसार हत्या देखिएको छ।
आत्महत्या कि हत्या? ममता काफ्लेको हत्या नै हो,
किनभने ड्रागिङ गरेको भनेको छ, ब्लडको चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ फरेन्सिक चेकबाट ब्लड दिएको छ।
मुना पाण्डेको नि हत्या नै हो।
मुना पाण्डेको के चाहिँ गोली हानेर हत्या भयो त्यो त प्रुभ भइसकेको छ। ममता काफ्लेको चाहिँ 90% हत्या, 10% आत्महत्या हो कि भन्ने सकेको छ, किनभने अहिलेसम्म पुलिसले भनौँ न रियल भेटेको छैन
त्यसो मुना पाण्डेको चाहिँ बोयफ्रेन्डको कारणले गर्दाखेरि हत्या भयो।
भयो भन्ने न्युज आएको छ। हजुर हजुर,
अमेरिकामा नेपाली युवतीहरूले अमेरिकनहरूसँग बिहा गर्न चाहन्छन् कि नेपालीहरूसँग बढी?
यसो छ, यो बढी त नेपालीसँगै जान्छन् मैले बुझेअनुसार, किन म आफै विदेशमा पनि छु, धेरैको बिहे पनि गराएको छु मैले as a banquet manager भएर हिजो सिङ्गापुरमा हुँदा, म सिङ्गापुरमा हुँदा पनि हजारौँजनाको बिहे गराएको छु भने अहिले त म आफै ओनर भएर गरिरहेको छु। र जति पनि मैले खाना प्रोभाइड गर्छु हाम्रो रेस्टुरेन्टमा जान्छ 90% त नेपालीहरूले नेपालीहरूसँग बिहे गरेको हाम्रो खाना गइरहेको देख्दाखेरि सायद सबै नेपालीहरूले मेबी केही पर्सेन्ट होला, 5-7%ले अमेरिकनसँग गर्नु होला अथवा अन्य कुनै देशको गर्नु होला, तर 90% चाहिँ नेपाली केटाले पनि नेपाली केटीसँग गर्न चाहन्छ, नेपाली केटीले पनि नेपाली केटासँग गर्न चाहन्छ।
अहिलेसम्म नेपालीहरू कति छन् अमेरिकामा ठ्याक्कै भन्नुहोस्?
करिब अब यस्तो छ, एराउन्ड 5 लाख भनेको छ होल अमेरिकामा।
5 लाख कि 10 लाख कि 3 लाख कि?
म बस्ने ठाउँमा लगभग 30-35 हजार छ। त्यो होल क्यालिफोर्नियामा कुरा गर्ने हो भने लगभग 1.5 लाख चाहिँ हामी क्यालिफोर्नियामा छौँ भनिरहेको छौँ। हामी नर्थर्न क्यालिफोर्नियामा बस्छौँ, सान फ्रान्सिस्को बे एरियामा बस्छौँ, त्यहाँ एराउन्ड 30,000 भनिरहेको छ होइन। त्यो भएर होल अमेरिकाको कुरा गर्दा करिब 5 लाख भन्ने कुरा छ।
नेपाललाई माया गरेन, अमेरिकामा बसेर नेपाललाई माया गरेकै छन्,
दाइ सबै छन् दाइ, सबै छन्, यसमा त म डाउटै गर्दिनँ, किन म आफै पनि नेपालमा जन्मेर हुर्केर गएको हुनाले मलाई जस्तो लाग्छ अरूलाई पनि त्यस्तो लाग्छ नि त। सब स्वाभाविक रूपमा त माया सबैलाई छ। हजुर, नभएको भए जनता जान चाहन्छन्मा हेर्नु होला, त्यहाँ कुन कुन देशबाट कति भ्यू आएको छ दाइलाई पनि थाहा होला।
नेपालप्रति माया छ।
हामी सबैले विदेशमा बस्नेले मलाई लाग्छ नेपालमा बस्ने भन्दा बढी अझ विदेशमा बस्ने दाइको भ्यू होला बढी, किनभने त्यो भ्युवरहरू चाहिँ मलाई लाग्छ मैले यसो हेर्दाखेरि पनि हामी नेपाली प्रोग्राम देख्ने साथ जुनसुकै प्रोग्राम भनौँ न, कसैलाई फिल्मको कार्यक्रम मन पर्ला, कसैलाई पोलिटिकल कार्यक्रम होला, तर जनता जान्न चाहन्छन्ले त एउटा समग्र देशमा के भइरहेछ भन्ने कुरा प्रस्तुत भएको हुनाले मलाई लाग्छ नेपालीपन नेपाली माया त जसले पनि गर्छ नि, त्यो स्वाभाविक रूपमा गर्नु पनि पर्छ।
जसरी बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरले
हजुर हजुर
डोजर चलाइदिनु भयो, काम गर्न दिनु भएन, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर दाइ, यसमा एउटा एकदम सही कुरा आयो यहाँ। बालेन शाहको सबै कुरा राम्रो छ, अब भने पनि फेरि विरोध गरे जस्तो हुन्छ फेरि है, सब कुरा राम्रो छ उहाँको, तर एउटा कुरा म आफैले देखेर आएको छु काठमाडौँको फुटपाथमा।
फुटपाथ व्यापारीहरूलाई उहाँले लखेट्नु भयो त, त्यो ठिक कि बेठिक?
फुटपाथ दाइ म लगभग बेठिक म भन्छु दाइ, म भर्खरै होइन सफासुग्घर दाइ सफासुग्घर बनाउनुपर्छ।
कसरी बेठिक? काठमाडौँ महानगरपालिकालाई सफा सुग्घर बनाउनु पर्दैन युवराज कार्कीजी?
म भर्खरै युरोपको त्यो 9वटा देश अघि पनि भने, स्विजरल्यान्डदेखि लिएर जर्मनी, फ्रान्स, युनाइटेड किङडम सबै पुगेर आएको भर्खरै हो, 1.5 महिना पनि आएन। हरेक देशमा फुटपाथमा खाना बेचिरहेको हुन्छ, किनभने मलाई भोक लाग्दाखेरि म सर्लाहीको मान्छे, मेरो घर हरिवन सर्लाही, अब मेरो के भन्दाखेरि सर्लाहीको मान्छे अरू साथीभाइ कोही आयो भने मेरो घर यहाँ पनि होला, तर कुरा चाहिँ के हो भन्दाखेरि यदि विराटनगरको मान्छे अथवा सर्लाहीको मान्छे काठमाडौँ आउँदा उसलाई भोक लाग्यो भने उसले बाटोमा किन्न पाउनु पऱ्यो कि। अब 1.5 किलोमिटरभित्र राखेको छ भने 1.5 किलोमिटर कहाँ छ कस्तो छ त्यो फुटपाथमा हिँड्ने मान्छे थाहा हुँदैन। त्यही भएर सान फ्रान्सिस्को दाइ यदि आउनु भएको छ, मलाई थाहा छैन आउनु भएको छ भने त्यहाँ देख्न सक्नुहुन्छ, हरेक बिग बिग सिटीमा त्यहाँ लाइन फुटपाथ खाना राखिदिया हुन्छ। बालेन शाहले गर्नुपर्ने चाहिँ के थियो भने अहिले 2 लाख विस्थापित भयो अरे, 20,000 व्यापारी सानोतिनो व्यापारी गर्नेहरू, र मैले 5 जनासँग त प्रत्यक्ष कुरा गरेको छु। उहाँले के भन्नुहुन्थ्यो, मसँग मकै र साग बेचेर म 50 देखि लाख रुपियाँ कमाउँथेँ भन्नुहुन्थ्यो। अहिले उहाँलाई काममा 20,000मा पनि काम पाइरहेको छन् भन्नुभएको छ। त्यो 1 लाखले उहाँले 5वटा परिवार पाल्नु भएको थियो अरे, अहिले विस्थापित भयो ती मान्छेहरू। तर कुरा के हो भन्दाखेरि अहिले बालेन शाहले रोजगार सिर्जना गर्ने हो, विस्थापित गर्ने होइन, सिस्टम बनाउने हो। फोहोर गऱ्यो भने फोहोरको चाहिँ लागि चाहिँ कारबाहीको कारबाही हुनुपर्थ्यो,
त्यसो बालेन शाहले फुटपाथका व्यापारीहरूलाई हटाउनु गलत भयो।
त्यो गलत हो। किनभने उहाँले गर्नु चाहिँ के पर्थ्यो भने ती फुटपाथका व्यापारीलाई एउटा सिस्टममा लिएर आएर ट्याक्स उठाउनु पर्थ्यो, अनि बरु ट्याक्स लिए बापत त्यो फोहोरहरू गर्न नपाइने नियमहरू बनाउनु पर्थ्यो। तर अरू उहाँले गरेको अरू सबै ठिक छ, त्यो पानीहरू जुन यो खोला नाला मतलब ओगटेर मान्छेले घर बनाएको छन् ती गलत, त्यो भत्काएको गलत छ, त्यो जुन गलत प्रवृत्तिका मान्छेहरूलाई उहाँले सही गर्नुभएको छ। तर यो फुटपाथ हटाउने संसारभरि बालन शाहलाई म के अनुरोध गर्न चाहन्छु, उहाँले धेरै देश घुम्ने पनि भयो होला, उहाँलाई फेरि पनि म घुम्न अनुरोध गर्छु, हरेक देशमा फुटपाथमा बेचिरहेको हुन्छ खाना, तर सिस्टम बनाएर उहाँले सिस्टम बनाउनु पर्थ्यो।
अमेरिकामा पनि फुटपाथमा मान्छेहरू खाना बेच्छन्,
एकदम एकदम मन्दिर फोहोर भयो भनेर 100% अमेरिका मात्रै होइन, म त लगभग 30-35वटा देश गएको छु टोटल गरेर अहिलेसम्म भनौँ न, अहिलेसम्म म गएको 30-34वटा देश गइसक्यो होला।
त्यहाँ पनि पसलहरू छ फुटपाथमा।
हरेक इभन सिङ्गापुर त एकदम स्वच्छ सफा हो भने म 10 वर्ष त्यहीँ बसेँ। सिङ्गापुरमा पनि बेच्न पाइन्छ, बाहिर मजाले बेच्न पाइन्छ कि, तर सिस्टम बनाएको छ उनीहरूले, फोहोर गर्न पाइँदैन, डस्टबिन त्यहाँ राखेको छ, त्यो बापत उनीहरूले सरकारलाई कर तिर्छन्। अब मन्दिर फोहोर भयो भनेर यहाँ बालन शाहले के गर्नुभयो, अब यो मन्दिर फोहोर भयो, यहाँ पुजारी सुजारी काम छैन भने मन्दिर भत्काउनुतिर लाग्यो कि। मन्दिर भत्काउनु होइन नि त, पुजारी फोहोरले फोहोर गरेर पुजारीले कारबाही गर्नु पऱ्यो, सिस्टम बनाउनु पऱ्यो। ल बाबु तिमी पुजारी हो भने तिमीले मन्दिर हेर, तर मन्दिर भत्काउनु चाहिँ हुँदैन थियो कि। यहाँ चाहिँ के भयो भने मन्दिर भत्काउने काम भयो, त्यो भएर त्यो गलत हो। त्यसलाई सिस्टमेटिक गरेर मलाई लाग्छ बालन शाहज्यूले चाहिँ फेरि त्यो फुटपाथमा बस्ने मान्छेहरूलाई सिस्टमेटिक बनाएर बरु त्यसको लागि एउटा एक किसिमको चाहिँ भनौँ न गाडाहरूको कलर एउटै बनाऊँ, उनीहरूलाई सिस्टम बनाइदिउँ, बरु त्यहाँ चाहिँ हेल्थको इन्सपेक्टरहरू ल्याएर चाहिँ चेक गराउँ, तर सम्पूर्ण रूपमा बन्द हुनु त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई। किन
त्यसो बालेन शाहले राम्रो काम गर्न सक्नु भएन।
होइन त्यो भन्दिनँ म, 80% उहाँले राम्रो काम गर्नुभएको छ, म उहाँको फ्यान पनि हो, तर यो फुटपाथको केसमा चाहिँ उहाँ चुक्नु भएको छ। यो चाहिँ उहाँको नजिकका व्यक्तिहरूले भन्नुपर्छ, हामी यस्तो मान्छेले बोलिदिनुपर्छ, किनभने यहाँ यो देशलाई अहिले रोजगारी आवश्यक छ।
रोजगारी चाहियो नि, रोजगारी नपाएर धेरै मान्छे विदेश गएका छन्, युवा युवती।
एकदम 100%। मै विदेशी छु, म जस्तो कति मान्छे लाखौँ मान्छे विदेशमा बसिरहेका छन्। अहिले हामीले भएका यहीँ बसेर केही गर्छु भन्ने मान्छेलाई चाहिँ आँसु चुहाएर उहाँहरू हिँड्नु भएको छ, त्यो गलत हो भन्ने जस्तो लाग्छ मलाई।
त्यसो भए तपाईँ भविष्यमा राजनीतिमा आउने, पार्टी खोल्ने,
पार्टी त म अब यस्तो छ मैले अहिलेसम्म मैले यहाँको सिटिजन त्यागेको छैन।
ठ्याक्कै भन्नुहोस्,
म कहिलेकाहीँ म भावुक पनि हुन्छु, यत्रो वर्ष देशमा बसियो विदेशमा बसियो, अब चाहिँ केही अब रवि लामिछानेबाट आश थियो, उहाँबाट पनि त्यति धेरै मैले त्यति देखिनँ। अहिले बालेन शाहबाट आश अझ पनि मेरो मरेको छैन। अब भोलि कसैले गर्यो भने के थाहा दाइ, भोलि आउन सकिन्छ,
भविष्यमा राजनीतिमा आउन सकिन्छ।
आउन सकिन्छ। राजेश हमालसँग मेरो कुरा पनि भएको थियो, ल दाइ तपाईँले एउटा चाहिँ कमान्ड गर्नु पऱ्यो, हामी सब छोडेर आउन सकिन्छ। किन मलाई अब के कमाउनु छैन दाइ, मैले प्रशस्त आफूलाई पनि कमाइसकेको छु र अझै ठाउँमै म बसिरहेको छु, मैले संसारको सबै सुख सहज भोगिसकेको छु, हेरिसकेको छु। अब देशमै के गर्ने भन्ने चाहना छ, तर अहिले तत्काल चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो बच्चाहरू सानसानो भएको हुनाले अहिले पैसा नहोला।
त्यसो भए नयाँ अनुहार चाहियो, नयाँ पार्टी चाहियो।
अब यसो छ, पुरानै पार्टीबाट पनि धेरै कुरा गर्न सकिन्छ, सोच नयाँ चाहियो कि पार्टी पुरानो नयाँले के हुँदैन।
काङ्ग्रेस, एमाले, माओवादीहरूले राम्रो काम गरे देश र जनताको पक्षमा,
अब यसो दाइ, यो अब भन्दा उहाँहरूलाई दुःख लाग्ला, तर मलाई चाहिँ के लाग्छ भने म चाहिँ काममा विश्वास गर्ने मान्छे। त्यो राजा महेन्द्रको 10 वर्षको जुन कार्ययोजना थियो त्यसको फाउन्डेसनमा देश अहिले पनि चलिरहेछ। आजको दिनमा पनि कुनै पनि हाइवे राम्रो छैन यहाँ, त्यो उहाँहरूले गर्नु पर्थ्यो। प्रचण्डले पाउनु भएको थियो चान्स 2008मा, बहुमत सरकार उहाँको थियो। उहाँले यो पशुपतिनाथ यो चाहिँ रुकमात कटवालको चक्करतिर नलागेर उहाँले देशलाई नै परिवर्तन गर्ने उहाँको चाहिँ पावर थियो, उहाँ चुक्नु भएको छ त्यहाँ पनि। मलाई लाग्छ अब सबै मिलेर, किन मरेर लानु त केही पनि रहेनछ, राजा वीरेन्द्र त मरेर जानुभयो। त्यो भएर मेरो भनाइ के छ भने पार्टी नयाँ खोलेर के हुँदैन दाइ, सोच नयाँ हुनु पऱ्यो। यही पुरानो पार्टीले पनि उमेरले पनि के फरक पर्दैन। अहिले डोनाल्ड ट्रम्प हाम्रो चाहिँ त्यहाँ राष्ट्रपतिमा आउँदै हुनुहुन्छ भन्दा अहिले ओली, शेरबहादुर अथवा प्रचण्ड जो कोही आयो पनि फरक परेन, तर सोचाइ नयाँ लिएर आउनु पऱ्यो। मलाई लाग्छ देश बनाउन चाहिँ उहाँहरूले चाहिँ अब केही गर्नु पऱ्यो, किनभने उहाँहरू त अस्ताउन लागेको सूर्य हो, उहाँहरूले केही गर्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। यदि उहाँहरूले गर्नु भएन भने हामी जस्ता
गर्नु पर्यो, तर गर्न सक्नु भएन भने तपाईँको भनाइ देश बनाउन सकेन, विकास गर्न सकेनन्।
हो गर्न सक्नु भएन, सक्नु भएन, सक्नु भएन, सक्नु भएन, त्यो चाहिँ स्योर हो। किनभने आजको दिनमा एउटा हाइवे अहिले अस्ति भर्खर त्रिशुलमा बस खसेको छ, भेट्न सकेको छैन, एउटा राम्रो गतिलो हाइवे पनि छैन क्या दाइ नेपालमा। काठमाडौँभित्रै नै यो होल 15 जिल्ला 17 जिल्लाबाट काठमाडौँ आउने राजधानीमा आउने एउटा राम्रो हाइवे पनि छैन। भनेपछि उहाँहरू चुक्नु भयो भने 35 वर्षमा के भयो त?
अमेरिकामा भ्रष्टाचारलाई कस्तो कारबाही हुन्छ?
अब यस्तो हेरेर हुन्छ, प्रकृति हेरेर हुन्छ, उसले कस्तो किसिमको भ्रष्टाचार गरेको छ, जान अन्जान त्यहाँको नियम कानुन अनुसार चाहिँ अब मृत्युदण्ड त त्यहाँ छैन, तर चाहिँ 270 वर्षसम्म चाहिँ जेल सजाय भयो पाएको मान्छेहरू पनि मैले ल अफिसमा काम गर्दाखेरि त्यो किसिमको लेटर पनि मैले देखाएको छु। त्यो चाहिँ किन रे मेरो वकिललाई म त प्यारालिगल भएर काम गरेँ, मैले वकिललाई सोधेँ 200 वर्ष त मान्छे बाँच्दैन, किन यसलाई 200 वर्ष चाहिँ भयो भन्दाखेरि चाहिँ यसको 4 पुस्ताले पनि थाहा पाओस् कि यसो हजुरबा चाहिँ भ्रष्टाचारी थियो भनेर। त्यो किसिमको नियम पनि छ अमेरिकामा,
अमेरिका जस्तो नियम छ नेपालमा त्यस्तै किसिमको नियम कानुन संविधान हुनुपर्छ भन्ने पक्षमा तपाईँ?
अझ कडा हुनुपर्छ।
अमेरिकाको छ नि मोडल नेपालमा लागू गर्ने,
होइन, मिल्दैन त। किन मिल्दैन? अमेरिकाको लिट्रेसी रेट हाई छ। अहिले मलाई लाग्छ नेपालमा गर्नुपर्ने सिङ्गापुरको जस्तो नियम चाहिन्छ। म सिङ्गापुरै पढाइ हुर्केको मान्छे हो, सिङ्गापुर जस्तो नियम भयो भने यो नेपालमा हुन्छ तुरुन्तै, नो if and but.
त्यो भ्रष्टाचारलाई कारवाही हुनैपर्छ। तर नेपालमा त भ्रष्टाचारीहरूलाई संरक्षण गर्छ नि त।
यो गलत हो, त्यही भएर त हामी अहिले यो स्थितिमा छौँ। अब बिस्तारै चेन्ज हुँदैछ, तर मलाई लाग्छ बरु पर्सेन्टेज छुट्याइदियो हुन्छ के, एउटा प्रधानमन्त्री या मन्त्रीले कुनै काम गरे बापत उसले कमिसन दिइदियो हुन्छ त। अमेरिकामा मैले सुनेअनुसार चाहिँ 1% 2% त गभर्मेन्टले लिन्छ भन्ने कानुन छ अरे, त्यही कानुन बरु राखे हुन्छ, तर भ्रष्टाचार चाहिँ टोलरेट गर्नै हुँदैन जस्तो लाग्छ मलाई।
भ्रष्टाचार कारणले गर्दा नेपालमा विकास हुन सकेन, युवाहरू पलायन भए, रोजगारी छैन।
हो, एकदम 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 छैन, केही पनि छैन। हामी रोजगार दिन चाहन्छौँ, तर हामीसँग त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट छैन, पैसा ल्याउने कसरी नै थाहा छैन हामीलाई।
आज खुलासा गर्नु त अमेरिकामा राष्ट्रपतिको निर्वाचनमा कसले जित्छ, ह्यारिस कि ट्रम्प?
अहिले यसो हेर्दाखेरि डोनाल्ड ट्रम्प जस्तो लाग्छ मलाई।
कसरी जस्टिफाई गर्ने? 1 2 3 ट्रम्पले जित्ने आधार,
अब यसो छ, डोनाल्ड ट्रम्प चाहिँ किन, डोनाल्ड ट्रम्पको टाइममा चाहिँ हामी आफै बिजनेस गरेको हुनाले चाहिँ होइन, महिलाले जित्दैन त भन्दिनँ म हुँदै फेरि म डेमोक्रेटिक मान्छे नै हो।
महिलाले जित्दैन त्यहाँ अमेरिकामा, गाह्रो छ ह्यारिसले,
मैले हाल्ने चुनावमा भोट हाल्ने चाहिँ कमला ह्यारिसलाई नै होला।
कमला ह्यारिसलाई तपाईँले भोट हाल्नु।
योभन्दा अगाडि मैले बराक ओबामा त्यसपछि बाइडेनलाई नै हाले हो। तर के छ कुरा चाहिँ के भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्प चाहिँ मलाई लाग्छ बिजनेस गर्नेहरूको लागि र त्यहाँको रियल अमेरिकनहरूको लागि चाहिँ उहाँको कदम चाहिँ सही छ कि जस्तो लाग्छ मलाई। किन अलिकति हुनु पऱ्यो नि त कमान्डिङ, मलाई त चेन अफ कमान्ड मन पराउने मान्छे भएको हुनाले चाहिँ सम्भवतः उहाँले नै जित्नुहुन्छ जस्तो लाग्छ मेरो आफ्नो प्रेडिक्सनमा चाहिँ। हजुर,
Thank you so much Yuvraj Karkiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you दाइ, thank you so much, thank you so much, thank you दाइ, एकदम यो टाइमको लागि thank you.
नमस्कार।